दर्शकवृन्द, यतिखेर हामी टोखामा आइपुगेका छौँ। टोखाको चाकु आफैमा प्रसिद्ध छ। माघी सङ्क्रान्ति नजिकिँदै गर्दा त झन् यसको माग बढेको छ। आज हामी तपाईहरूलाई टोखामा चाकु कसरी बनाइन्छ र यसको महत्त्व के छ भन्ने कुराको जानकारी गराउनेछौँ। आउनुहोस्। माघे सङ्क्रान्ति भन्ने बित्तिकै चाकु जोडिहाल्छ। चाकुसँग जोडिन्छ काठमाडौँको प्राचीन सहर टोखा। चाकुबाटै प्रसिद्धि कमाएका टोखावासीले कसरी तयार पार्छन् त चाकु? काठमाडौँ उपत्यकाको प्राचीन सहर टोखामा चाकु कहिले बन्न थाल्यो भन्ने यहाँका बासिन्दालाई समेत थाहा छैन, किनभने यो सहरको नामले नै चाकुसँग साइनो जोडेको छ। उखुको फाँटलाई नेवारी भाषामा टुख्य भनिन्छ। यही शब्द अपभ्रंश भएर टोखाको नाम रहन गएको हो।
उखुलाई हामी टु भन्छौँ, टुख्य चौरलाई चाहिँ नि हामी टुख्य भन्छौँ, ख्य भन्छौँ। त्यस्तै गरी चाहिँ नि यो अपभ्रंशबाट अहिले चाहिँ नि टोखाको यो टुख्यको नामै टोखा बन्न गयो। अहिले टोखा नगरपालिका बनेकोमा हामी चाहिँ नि गौरवान्वित छौँ।
चाकुकै सहर भन्न मिल्ने टोखाका बासिन्दा आफ्नो प्राचीन परिचय गुम्न नदिन लागि परेकै छन्। सदाबहार चाकुको उत्पादन केन्द्र टोखामा माघे सङ्क्रान्ति आउन लाग्दा स्थानीयको व्यस्तता बढ्छ। चाकु व्यवसायीलाई चाकु बनाउन भ्याइ नभ्याइ हुन्छ। राति 2 बजेदेखि चाकु बनाउन सुरु गर्ने व्यवसायी राति अबेर मात्र फुर्सदिला हुन्छन्। पहिले चाकु उत्पादन सुरु गर्दा टोखा क्षेत्रमै प्रशस्त मात्रामा उखु खेती हुने गर्दथ्यो। बढ्दो जनसङ्ख्यासँगै बनेका घरहरूले उखु खेती हराएर गएको बताउँछन् स्थानीय बासिन्दा।
न्यानोपनको लागि चाहिँ चाकु खुवाउने परम्परा छन् र यो संस्कृतिसँग पनि सम्बन्ध भएको हुनाले पुर्खाले चाहिँ जसरी यो पेसालाई अँगाल्दै आयो, यो पेसालाई निरन्तर ल्याउनको लागि यहाँको व्यवसायीहरू अहिले तल्लीन छन्।
उत्पादन गर्ने चिजमा त यो अरूलाई आउँदै आउँदैन, यो नेवारहरूलाई मात्रै आउँछ। अनि खाने चिजमा पनि सबभन्दा पहिला चाहिँ के छ भन्दाखेरि अरूले पहिला चाहिँ यो चाकु खाने त्यति जानेकै छैन। अहिले बिस्तार बिस्तार चाहिँ यो चाकुको महत्त्व बुझेर प्रायः जसो चाहिँ सबै जात जातिले चाहिँ यो चाकु खाइन्छ।
टोखा अहिले नगरपालिका बनिसकेको छ। उखु खेती गर्ने जमिन मासिए पनि टोखावासीले आफ्नो परिचय भने जोगाइराखेका छन्। टोखा क्षेत्रभित्र मात्रै 10वटा चाकु कारखाना रहेका छन्। टोखाका चाकु व्यवसायीले घरेलु कारखाना नै खोलेका छन्। यहाँका चाकु कारखानाहरूमा सादा चाकु, खुवा चाकु, बदाम चाकु, किसमिस चाकु, मसला चाकु, सुत्केरी चाकु र झोल चाकु उत्पादन गर्ने गरेका छन्। यहाँ रहेका एउटा कारखानाले सिजनमा न्यूनतम 15 लाखदेखि 50 लाख रुपियाँसम्म चाकुको कारोबार गर्ने गरेका छन्।
सिजनमा चाहिँ अहिले चाहिँ अनगिन्ती हुन्छ। कहिलेकाहीँ अब कोही मान्छेले अब व्यवसाय गर्दा गर्दा हिसाब किताब राख्दैनन्, कोही कोही मान्छेले राख्छन्, राख्दा पनि थोर थोरै मान्छेले पनि राख्ने भएको हुनाले मेरो चाहिँ एभरेजमा तपाईँको लगभग 50 लाख जति चाहिँ हुन्छ।
पहिले टोखावासी चाकु बनाएर खर्पनमा बोकेर बेच्न हिँड्थे, तर अहिले टोखाका व्यवसायीले माघे सङ्क्रान्तिका लागि लक्षित गरी बनाएको चाकुका लागि बजार खोज्दै भौतारिनु पर्दैन। आजकल चाकु खोज्दै व्यापारी कारखानामै आइपुग्छन्।
भक्तपुरदेखि बनेपा, पनौती, धुलिखेल पसल पसलमा बेचेर आएको छ। वर्षको 10 लाखदेखि 15 लाखसम्मको मैले चाहिँ चाकु यहाँबाट लगेर अलिअलि नाफा खाएको छु।
चाकु खाँदा शरीरमा न्यानो हुने विश्वास रहेका कारण जाडोयाममा चाकुको माग बढ्ने गरेको छ। माघे सङ्क्रान्तिमा मात्र होइन, नेवारी संस्कृति अनुसार योमारी पर्वमा योमारी बनाउन पनि चाकुकै खपत हुने गर्छ। बजारमा चाकुलाई राम्रो आकार दिन विभिन्न रसायन प्रयोग हुने गरिए पनि टोखाका घरेलु चाकु उद्योगमा भने अखाद्य वस्तु मिसावट नहुने दाबी गर्छन् यहाँका व्यवसायी।
सखरलाई उमालेर चाकु बनाइन्छ। टोखावासी यतिखेर चाकु बनाउन भ्याइ नभ्याइ छन्, कारण माघी सङ्क्रान्ति नजिकिएको छ। वर्षमा एक पटक मात्र चाकु उत्पादन गर्ने गरेका टोखावासीले एक व्यापारीले 15 लाखदेखि 50 लाखसम्मको कारोबार गर्ने गरेका छन्। तर सिजन सकेपछि भने पालिएका कर्मचारीहरू कसरी कायम राख्ने र कसरी पालिराख्ने भन्ने चिन्ताले टोखावासीलाई सताएको छ। क्यामेरामा अमरदीप श्रेष्ठका साथ जितेन्द्र श्रेष्ठ, टोखा, काठमाडौँ।